मैले फेरि एउटा नयाँ डिजाइनको यो चाहिँ केटी मान्छेले पासुलामा जुराब स्टाइल तल उचाइ नभएको हैन, यो देखि चाहिँ यो पासुलामा मात्रै लगाउने यो मैले निक्याप बुनेको छु। यसमा मैले थालेको देखाइनँ किन यो सजिलो तरिकाको छ। यो जसरी हामीले स्वेटर जुराबमा लगाउँछौँ त्यही किसिमले हो। यहाँ चाहिँ मैले कति लगाएँ भने 64 घर लगाएँ। 64 घरमा चाहिँ मैले यो 11 नम्बरे काँटीले बुनेँ। 11 नम्बरे काँटीले 64 घर बुनेर मैले यहाँनिर म नापेर पनि देखाउँछु कति बुनेको छु भने यो मैले धेरै लामो होइन, पासुला मात्रै हो कि, त्यही भएर मैले ठिक्क बुनेको छु। जम्मा टोटल मेरो 11 इन्च छ होइन। 11 इन्चमा चाहिँ मैले कति भने 10 इन्च बुनेर मैले 2 लाइन सेतो, 2 लाइन कालो, 2 लाइन सेतो, 2 लाइन कालो गरेर जम्मा 11 इन्चको बनाएको छु। यो चाहिँ पासुला मात्रै लगाउने। अब यसमा चाहिँ मैले यो किन यो थालेको नदेखाएको, अब यसमा म के गर्छु त, यसमा म भित्री पनि लाउँछु। भित्री लगायो भनेदेखि तन्किँदैन, नतन्केपछि छ्याप्पै फिटिङ बस्छ होइन। यसरी चाहिँ मैले भित्री काटेर ठिक्क पारेको छु। अब यसरी चाहिँ मैले अब यसलाई छुट्टै सिलाउनु पर्छ होइन, यो भित्रीलाई छुट्टै अनि यसलाई छुट्टै यसरी सिलाउँछु म। यहाँ सिलाएको हजुरलाई म देखाउँछु। मैले यहाँ सियो छिराइसकेको छु। अब म के गर्छु त, यहाँनिर यो ठ्याक्कै यहाँनिर बराबरी पारेर हामीले यो यताको घर उता घरमा हामीले बराबरी सिलाउनु पर्छ। यो सिलाइसकेर म भित्री पनि सिलाएर कसरी भित्री लगाउने म हजुरलाई त्यो पनि देखाउँछु। मैले सिलाएर तयार पारिसकेँ है, यस्तो हुन्छ है। अब यो यस्तो भयो। अब यसलाई म सुल्टो बनाउँछु। सुल्टो बनाएर अब म यसलाई भित्री लाउँछु होइन। भित्री लाएर अनि यसलाई ऊ पनि लगाउँछु म। अब यसमा कसरी भित्री लाउने, मैले यो भित्री पनि सिलाएर ल्याइसकेको छु। यो भित्रीलाई चाहिँ यसरी लगाउनु पर्छ। यसरी लगाएर यो ठ्याक्कै यस्तो गर्ने अनि यसो गर्ने अनि यहाँबाट चाहिँ यो छेउमा यस्तो मजाले फोल्डिङ गरेर छोटो छोटो टाँका लगाएर यसरी चाहिँ यहाँबाट टिप्नुपर्छ। यो लाइन पनि टिप्नु पर्यो, यो लाइन पनि टिप्नु पर्यो। मैले यहाँ यसभित्र यो भित्री लगाइसकेको छु। अब यहाँ सिलाउने तरिका कसरी भन्ने कुरो चाहिँ म देखाउनुलाई यस्तो गर्ने, यो छेउलाई थोरै थोरै फोल्डिङ गर्ने अनि यस्तो गरेर यो तन्काउनु हुँदैन, यो जति छ त्यतिमै यसरी टिप्नुपर्छ। बाकुलो गरेर टिप्नुपर्छ। यसलाई बाकुलो गरेर टिपेपछि मेसिनमा खुटे जस्तै हुन्छ, बलियो पनि हुन्छ, राम्रो पनि देखिन्छ। कालो उसमा कपडा छ कि कालो कपडामा कालै धागोले मैले टिपेको छु। यसरी चाहिँ यसो गरेर म टिपिसकेपछि म हजुरलाई देखाउँछु है त कस्तो हुन्छ। भित्री लाएर यो सिलाएर यो एउटा चाहिँ मैले सिलाइनँ किनभने यसमा जति हुन्छ त्यति गरेर यिनीहरूले अब यसमा के लाउँछ त, म यहाँ डिजाइन पनि लाउँछु। यसमा यो लगाइसकेको छु यस्तो डिजाइन कि यो चाहिँ अब यसरी कस्दाखेरि सानो पनि हुने अनि यस्तो फिजायो भने यहाँनिर यस्तो डिजाइन बस्ने। यो एकपट्टि लगाइसकेको छु। अब म यो अर्कोपट्टिकोमा कसरी बनाउने भन्ने कुरो चाहिँ म हजुरलाई थोरै देखाउँछु। यो जुइनो बनाउनु मैले यही बुनेर उब्रेको धागो थियो, म यसरी यहाँ म साङ्ली बनाउँदैछु होइन, यसरी साङ्ली बनाउँछु अनि यसमा म यसरी बुन्छु। यसरी यसरी हल्का, धेरै टाइट पनि होइन, धेरै ऊ पनि होइन। यसरी यो साङ्ली यसरी तान्ने। यो कति लाउँछु भने म 230 लाउँछु। 230 लगाएँ भने 115 115 हुन्छ। यसरी दोबार्नु पर्ने हुन्छ। यसरी चाहिँ म 230 लगाएर अनि फेरि कसरी अर्को फन्को घुमाउने म हजुरलाई देखाउँछु। मैले यो 230 घर लगाएँ, यो दोबारा यस्तो हुन्छ होइन। अब यो मेरो घाँटीको प्रब्लम अझै छोडेको छैन, त्यही भएर बोल्न गाह्रो भइरहेछ। त्यही पनि यो भिडियो लाउनु मन लाग्यो मलाई। कतिपयहरूले अब जाडोको महिनामा बुनेर लाउनुहुन्छ भन्ने कुराले चाहिँ मैले भिडियो लाउनु खोजेको। अब म यहाँ के गर्छु त, यहाँ मैले 230 घर लगाइसकेँ। अब यहाँ यसो गर्ने, यस्तो गर्ने, अब एक लाइन यहाँबाट पनि बुन्ने, अलिक गाह्रो हुन्छ यो सुरुमा होइन। सुरुमा गाह्रोलाई थोरै यस्तो गर्ने, यसरी छिराउने। अब यस्तै गर्दै गर्दै यसरी यसो गर्ने, यसरी, अनि यताकोमा ल्याउने यसरी, अनि फेरि यो घरै पछि यसो गरेर पल्लो छेउसम्म हामीले पुर्याउनुपर्छ है त। अनि त्यसपछि कसरी लगाउने म फेरि हजुरलाई म देखाउँछु।
अब यो यसरी बुन्दै बुन्दै म पलक्ष पुर्याउँछु। अब मैले यो यहाँ यो उसमा ल्याइसकेँ यहाँनिर। अब अन्तिम छ, यहाँ थोरै छ, मैले यहाँनिर सकिसकेँ। अब यो सकेको म देखाउँछु। यो अन्तिम आएर यति भयो हैन। अब यस्तो गर्ने। अब मैले यसलाई बन्द गरिसकेँ मैले। अब यसलाई कसरी त्यो उसमा लगाउने म हजुरलाई फेरि देखाउँछु। यसमा लगाउँछु। यहाँबाट अब यस्तो गर्ने हैन। यहाँनिर सिलाएको भाग छ, यसलाई बिचमा पारेर म के गर्छु त ठ्याक्कै यहाँबाट सुरु गर्छु। यस्तो गर्ने अनि यसो गर्छु हैन। अब के गर्छु त यहाँको टुप्पोमा यसरी यो क्रुस छुटाएर अब यसो गरेर म यसरी तान्छु। यसरी तानेर यहाँ बराबरी पारेर यस्तो गर्ने। अब यसो गर्ने। अब यहाँ मैले चाहिँ नापेरै लगाएको छु हैन, दुई दुई इन्चमा चाहिँ मैले फट्का मारेको छु। अब यहाँ के गर्छु त म यहाँनिरबाट यस्तो गर्ने, यसरी यसलाई होइन यसलाई चाहिँ टिप्ने हो। यसो गर्ने, यस्तो गर्ने, यसरी यसरी ल्याउने। यो ठ्याक्कै यो उसमा सिलाएको हुन्छ। अब फेरि यता ल्याउने, यही सोझी ठ्याक्कै यहाँनिर यसरी यस्तो गरेर म यसरी टिपेर सकेको म हजुरलाई देखाउँछु। हेर्नुहोस् है, यो मैले यो खुट्टामा लगाउने यो निक्याप भन्छ, यो निक्याप मैले बनाइसकेँ। यस्तो यो मैले बाहिरबाटै डोरी लगाइदिएको, यो स्टाइल चाहिँ बनाइदिएको है। यो स्टाइल पनि हुन्छ। यो ठुलो भयो भने यसले कसेर यहाँनिर सानो पनि बनाउन सकिन्छ। यसले यो बुटको जोडी जस्तो बसेको छ हैन। हजुरलाई कस्तो लाग्छ यो मेरो निक्याप? हजुरलाई राम्रो लागे कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र एक लाइक पनि दिइदिनु होला है। हजुरहरूले एकदम दामी बनेको छ यो मेरो, हजुरहरूले हेर्न सक्नुहुन्छ। हस् त म फेरि अरू भिडियो लिएर आउनेछु। आजलाई यति नै, धन्यवाद, बाई बाई।